हेर्नुहोस्, यो हामीले जुन 2017 देखिको एउटा परिवर्तन अभियान लिएर हामी निक्लेको छौँ, विनय तामाङज्यू, म स्वयं अनि हाम्रो टिम। र यो अभियानमा हामीले लगातार काम गरिरहेको छौँ। हामी विकसित पहाड, हाम्रो युवा भाइहरू धेरै बेरोजगार छन् रोजगारको लागि, अनि हामी आफै पहाडमा आफै शोषित भएको छौँ। यो शोषितको मुक्त हुनु अनि यो कुशासनबाट सुशासन ल्याउने एउटा यो अभियान हो। र यो अभियानमा हामीले काम गरेको 3 वर्ष लागिसक्यो। र यो अभियानमा हामीले काम गर्दाखेरि हाम्रो परिवर्तन लहरमा कालिम्पोङवासीले हामीमाथि कति विश्वास राखेको छ र कालिम्पोङवासीले साँच्चै परिवर्तन चाहेको छ कि छैन भनेर हामीले आह्वान गरेको हो। र यो यात्रा परिवर्तनको यात्रा, हामीमाथि यो परिवर्तनको लहर कति छाएको छ भनेर हामीले हेर्नु खोजेको।
कतै यो विभिन्न मान्छेहरूको भनाइ छ कि केही 2 दिन अघि मात्रै विमल गुरुङ पन्थीले जुन जनसभा गरेको थियो त्यसलाई काउन्टर एट्याक दिनु लाग्यो भन्छ नि, यसबारे के तपाईँको भनाइ के छ?
सायद तपाईँहरूले हेर्नु सक्नुहुन्छ, मैले यो प्रोग्राम धेरै अगाडि फ्याँकेको हो, विमल गुरुङ आउनुभन्दा अगाडि पनि फ्याँकेको हो। र उहाँले आफ्नो काम गर्छ, उहाँलाई मलाई भन्नु केही छैन। हेर्नुहोस्, उहाँले आफ्नो टर्म बिताइसक्नुभयो, आफ्नो समयकाल बिताइसक्नुभयो, अब हाम्रो समय सुरु भएको छ र हाम्रो समयमा हामीलाई राम्रो काम गर्नु छ र राम्रो काम गरेर हाम्रो पहाडलाई अघि लानु छ।
अच्छा, कतै यो आउने बङ्गाल विधानसभाको एउटा डेमो त होइन चुनावलाई लिएर कतै
हेर्नुहोस्, इलेक्सन्स आउँदैछ, हामी अहिले भोटको माहौलमा पनि छैनौँ। हाम्रो यो अभियान तपाईँहरूले देख्नु भएको छ, 2017 देखि लागेको हो। हामी यो अभियानको एउटा हाम्रो यो प्रोग्राम हो।
अनि आउँदो इलेक्सनलाई लिएर चाहिँ के सोच्नु भएको छ अहिले तपाईँहरूले?
हेर्नुहोस्, हाम्रो आउँदो इलेक्सनलाई हामीले भनेको छौँ, हामी आफ्नो घर आफ्नो भर भन्ने एउटा स्लोगन दिइसकेको छौँ। हामी त्यही स्लोगनमा हामी अगाडि बढ्छौँ।
सम्भवतः तपाईँहरूले पार्टीको तर्फबाट आफ्नै क्यान्डिडेट दिनुहुन्छ 3वटा जुन दार्जिलिङ हिल अन्डर जिटिए एरिया चाहिँ।
अब हेर्नुहोस्, हामी गोर्खा जनमुक्ति मोर्चा हामीले अगावै भनिसकेको छौँ, हामी एउटा टिएमसीको अलायन्स हो र ममता ब्यानर्जीले खुल्ला रूपले खरसाङको पब्लिक मिटिङमा, दार्जिलिङको पब्लिक मिटिङमा एमपी हामीले टिएमसीको अलायन्समा सघाउँछौँ अनि एमएलए उहाँहरूले हामीलाई सघाउँछ भनेर अगावै भनिसकेको छु। र गोर्खा जनमुक्ति मोर्चाले हामीले तिनवटा क्यान्डिडेट आफ्नो पार्टीको हामी खडा गर्छौँ।
अहिले फेरि तपाईँको हेर्दाखेरि विमल गुरुङ फ्याक्सन पनि टिएमसीसँगै एलायन्स भइसकेको छ, यो सबैलाई थाहा भएकै कुरो हो। यदि मिलेर पार्टीले लड्नुपर्ने स्थिति आयो भने त्यो समयमा तपाईँहरूको स्टेप के हुनेछ?
हेर्नुहोस्, विमल गुरुङको सोचलाई त हामी व्यक्तिगत म कसैलाई हस्तक्षेप गर्नु चाहदिनँ। विमल गुरुङको सोचलाई हामीले 17 तारिक 17 2017मा हामीले छोडेर अगाडि बढिसकेको छौँ। पोलिटिक्समा कहाँ के हुन्छ त्यो भइरहेको हुन्छ, माथिबाट के हुँदैछ के त। मलाई सबैभन्दा ठुलो कुरा के हो हेर्नुहोस्, मलाई सबैभन्दा चिन्ता छ पहाडको भविष्यको चिन्ता छ, रोजगारको चिन्ता छ हाम्रो आउने भाइहरूको। मलाई यो सत्तासित मलाई केही लोभ छैन, म सत्ताभोगी पनि होइन, आउँछ जान्छ, मलाई सत्तासित केही इम्पोर्टेन्टै छैन, मलाई सत्ताको चिन्ता पनि छैन। मलाई चिन्ता छ भने मेरो पहाडको युवा भाइहरूको जुन यो बेरोजगार छ, यो 86 देखिको अहिलेसम्मको हाम्रो गोर्खा जनमुक्ति 12 वर्षले हाम्रो युवा भाइहरूको एउटा युग खाएर गएको छ। र यो बेरोजगारलाई रोजगार बनाउने मलाई चिन्ता छ। मलाई पहाडलाई कसरी विकसित बनाएर मलाई अगाडि लानु त्यो चिन्ता छ। हेर्नुहोस्, मलाई यो सत्ताको परिवर्तन होइन, यो सोचको परिवर्तन हो।
अच्छा, तपाईँ एज ए जिटिए चेयरम्यान के कस्तो पहल गरिरहनु भएको छ?
हेर्नुहोस्, तपाईँहरूले देख्नु भएको छ 2017मा जब हामीले यो अभियान सुरु गऱ्यौँ, पहाडको स्थिति डामाडोल थियो। जुन आन्दोलन छोडिसकेपछि आन्दोलन गर्ने लिडरहरू पहाड छोडेर बाहिर पलायन भइसकेको थियो। हाम्रो आन्दोलनकारीहरूलाई लथालिङ्गै बनाएर बिजोक अवस्थामा पारेको थियो।
देश तकमा हामीले यो चिज भएन भनेर हामीले फिल्डमै थियौँ अनि फिल्डमा गएर टेबलमा बसेर एउटा समाधान गर्ने प्रयास गऱ्यौँ र प्रयास हाम्रो कोसिस जारी छ। र हिजोको भन्दा पहाडको सोच धेरै अगाडि बढिसकेको छ, धेरै परिवर्तन भइसकेको छ। हाम्रो युवा भाइहरूले बन्दुकको सट्टामा पेन चलाउने एउटा अभियान कोरिसकेको छ। हाम्रो पहाडको भाइहरूले जुन झगडादेखि धेरै टाढो छ, तपाईँहरूले देख्नुभयो 3 वर्षको हाम्रो टर्ममा 3 वर्ष हामी कुनै पनि पहाडमा पोलिटिकल डेथ भएन, कुनै पनि पोलिटिकल झमेला भएन, सबै पोलिटिकल पार्टीले डेमोक्रेसीमा पनि आफ्नो सोच राख्नु पाइरहेको छ। र अब यहाँ जनताको हातमा छ, पहाडमा आउँदै भविष्यमा नेता को हुन्छ जनताले डिसाइड गर्छ। अब
अच्छा, तपाईँले भन्नुहुँदैछ हामीले 3 सालको कार्यकालमा पहाडमा शान्ति श्रृङ्खला बनाइराख्यौँ भन्दैछ र केही दिन अगाडि विमल गुरुङको जब कालिम्पोङमा जनसभा भएको थियो त्यसको एक रात अघि मात्रै गोजमुमो विमल सेक्सन भनिन्छ अहिले है, र उहाँको पार्टी कार्यालय तोडफोड भयो भन्दैछ र यसलाई काहीँ न कतै यो तपाईँहरूको पार्टीमाथि आरोप लगाइन्छ, यसबारे के स्पष्टीकरण दिनुहुन्छ तपाईँको भनाइ के?
हेर्नुहोस्, यो त कालिम्पोङको जनतालाई थाहा छ, यो कसले गरेको अनि पहिला ठिकै थियो, आगमन हुने बित्तिकै के भयो। म कालिम्पोङ चढ्दा मात्रै हिजो देखेँ मैले धेरै हाम्रो फ्लेक्सहरू च्यातिएको थियो, पहिला जस्तो कहिल्यै हुँदैन। तर फ्लेक्स च्यातेर केही हुँदैन, पहाडको मान्छेको मनमा म बसिसकेको छु, त्यहाँ च्यातेर देखाउनुपर्छ।
अनि तपाईँलाई अर्को एउटा प्रश्न, अहिले गत केही दिन अघिसम्म एउटा मात्रै टाउको भएको जो चाहिँ विमल गुरुङको टाउको भएको झन्डा चलाउँदै थियो र अचानक यसरी परिवर्तन आएर जुन झन्डा तपाईँहरूले पहिलादेखि चलाउँदै आउनु भइरहेको छ आज फेरि उहाँले त्यही झन्डा चलाउँदैछ, यसलाई लिएर के भन्नुहुन्छ? झन्डा कसको? हामी हाम्रो दर्शकगण र हाम्रो आम जनतालाई यो बारे के भनिदिनुहुन्छ? झन्डा कसको के हो?
अब हेर्नुहोस्, हामी 2007 को झन्डामा अहिलेसम्म छौँ। हामीले झन्डा परिवर्तन कहिले पनि गरेनौँ, किन गोर्खा जनमुक्ति मोर्चा जनताको पार्टी हो। जनताले सिचेर, जनताले खुन बगाएर, जनताले केही पाउँछु, जनताले पहाडको चेन्ज हुन्छ भनेर जनताले बनाएको पार्टी हो, जनताले बनाएको झन्डा हो यो। कसैको झन्डा पेवा हुँदैन। तपाईँहरूले देख्नुभयो 2017देखिको यता उहाँहरूले झन्डा आफ्नो आइडेन्टिटीको लागि झन्डा टाउको आफ्नो फ्ल्यागमा झन्डा टाउकोमा ल्याएर पहाड पस्नुभयो। उहाँलाई लाग्यो कि अब यो टाउको भएको झन्डाले चाहिँ मान्छेले समर्थन गुमाइसकेको रहेछ र भनेर हाम्रै झन्डा मुनि उहाँले काम गर्नु थाल्नु भएको छ अहिले।
अच्छा, तपाईँहरूको पार्टीको भावी कार्यक्रम के हुनेछ यस दिन पछाडि?
हेर्नुहोस्, हाम्रो कार्यक्रम भइरहेको छ, हामीले मान्छेलाई बुझाउने प्रयास छौँ। हामी अब सचेत भएर अगाडि बढ्नुपर्छ, हामी भावना बग्नु हुँदैन। हामीलाई 15 वर्ष बिजेपीले पनि हाम्रो एउटा युग गुमाइदियो। अब हामी बिजेपीपट्टि हेर्नु होइन, हामी आफ्नो घर आफ्नो घरमा बनाउनुपट्टि लाग्नुपर्छ। जेसुकै भन्नुहोस्, 2017देखि हामी जुन अभियानमा लाग्यौँ, हामी टिएमसीको अलायन्स भएर ममता ब्यानर्जीको सरकारमा हामी मिल्न पुग्यौँ। त्यसको पासमा हामीले धेरै उपलब्धि पाएको छौँ। हेर्नुहोस्, हामीले पहाडमा एउटा हिल युनिभर्सिटी पायौँ, जो हाम्रो नानीहरू आफ्नो घरको भात खाएर यहाँ पढ्नु पाएको छ। म एउटा लगनमा एउटा अभियानमा लागेपछि म घरिघरि चेन्ज गर्ने व्यक्ति होइन। हेर्नुहोस्, विगतमा पनि विगतका नेताहरू घरि मिल्दै घरि बाँच्दै घरि मिल्दै घरि बेच्दै गरे, तर म चाहिँ एक लगनमा लागिसकेको छु र मैले टिएमसीको एलायन्स गरेर ममता ब्यानर्जीसँग मिलेर काम गर्ने सोच बनाएको छु र भविष्यमा म उहाँसँग मिलेर काम गर्छु। 2021मा के 2024मा के भन्ने नेता चाहिँ होइन म। एक लगन लागेपछि म एक लगन लागेर मेरो मकसदै पहाडको युवा बेरोजगार भएर रोजगार बनाउनु छ, मेरो पहाडलाई विकसित पहाड बनाउनु छ।
दर्शकवृन्द, यहाँनिर भेला भइसकेका छन्। अनित थापा पनि है पदयात्रार्थ नै छन्, तपाईँले देख्न सक्नुहुन्छ। केही क्षणमा नै सुरुवात हुन लागिरहेको छ। केही क्षण भनौँ बाक्लो उपस्थिति भइरहेको छ, आउने क्रम जारी नै छ।
प्रिय दर्शकवृन्द, आउने क्रम जारी भइरहेको छ भनेदेखिलाई पदयात्रातिर नै छ है। तर आज भनौँ समर्थकहरूको आउने क्रम जारी नै छ र केही क्षण पश्चात फेरि यो ठाउँमा फेरि पनि पुनः सभामा परिणत हुनेछ। र अहिलेलाई पनि तपाईँहरू जोडिनुहोस् एजी न्युजसँग है। म प्रत्यक्ष फेरि पनि देखाइरहेको छु तपाईँलाई।